मार्गदर्शनमा तपाईँहरू सबैजनालाई स्वागत छ। मार्गदर्शनमा हामी तपाईँको कल लिन्छौँ, तपाईँसँग कुराकानी गर्छौँ, तपाईँको भविष्यको बारेमा, तपाईँको लाइफको बारेमा, तपाईँलाई लाइफ काउन्सिलिङ, लाइफको बारेमा एउटा राइट गाइडलाइन्स दिने कोसिस र प्रयासमा जहिले पनि छौँ नै। र विभिन्न इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराकानीहरू, वास्तुशास्त्रसँग रिलेटेड कुराकानीहरू, न्युमेरोलोजीसँग रिलेटेड कुराकानीहरू, हेल्थ टिप्स, स्टडी टिप्स, त्यसै गरी वास्तु टिप्स, यो बाहेकको अरू थुप्रै कुराहरू, ज्योतिषशास्त्रको पछाडिको साइन्टिफिक रिजन्स, साइन्टिफिक लजिक्सहरू म तपाईँहरूलाई प्रोभाइड गर्छु नै। तपाईँहरूले हामीलाई कल गर्नुपर्ने हुन्छ र कल गरेर आफ्नो फ्युचरको बारेमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। र कल गर्दाखेरि एक दुईवटा एकदमै इम्पोर्टेन्ट चिजहरू हुन्छ, त्यो चिजहरू तपाईँले मिस नगर्नुहोला। जस्तै कि आफू जन्मेको साल, महिना, गते र समय, यी चिजहरू तपाईँले एकुरेट दिनु भएन भने तपाईँलाई जुन मैले डाटा दिन्छु, जुन मैले प्रेडिक्सन गर्छु, त्यो प्रेडिक्सन्सहरू तपाईँको एकुरेट आउँदैन। त्यसैले आफ्नो जन्ममिति, जन्म समय, साल, महिना, गते, यी सम्पूर्ण चिजहरू तपाईँले एकुरेट दिने कोसिस गर्नुहोला। र अर्को कुरा, हामीलाई कल गर्दाखेरि आफ्नो टेलिभिजनको भोल्युमलाई म्युट मोडमा राखेर अथवा नोइज नभएको ठाउँबाट, शान्त ठाउँबाट कल गर्न सक्नुहुन्छ। ती कुराहरूलाई तपाईँले एकदमै मध्यनजर गरेर मात्रै हामीलाई कल गर्ने गर्नुहोला। र विभिन्न खालको इम्पोर्टेन्ट कुराहरू, साइन्टिफिक रिजन्स, लजिक्सहरू, ज्योतिषशास्त्रसँग रिलेटेड कुराहरू, तपाईँको लाइफमा कुनै पनि प्रब्लम्सहरू छ अथवा कुनै पनि चिजहरू स्टार्ट गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने आइडियाजहरू राइट वे, राइट टाइम म प्रोभाइड गर्छु। कुनै पनि प्रब्लम्सहरू छ भने त्यसको सल्युसन्सहरू म तपाईँलाई दिन्छु। आफ्नो फ्युचरको बारेमा सोध्नको लागि मात्रै तपाईँले कल नगरेर ज्योतिषशास्त्रमा भएका केही कन्फ्युजन्सहरू, वास्तुशास्त्रमा भएका केही कन्फ्युजन्सहरूलाई कन्फ्युज भइराख्नु भएको छ तपाईँहरू, ती कुराहरूदेखि लिएर भने पनि कन्फ्युजन क्लियर गर्नको लागि पनि तपाईँले कल गर्न सक्नुहुन्छ। हामी विभिन्न चिजहरूमा रिसर्च, एस्ट्रोलोजिकल रिसर्चहरू गरेर अगाडि बढी नै रहेका छौँ। अलराइट, अब हामी तपाईँको कलहरू लिने स्टार्ट गर्छौँ नै बिस्तारै। र हामीलाई कल गर्नको लागि हाम्रो नम्बर्सहरू स्क्रिनमा अपियर भइ नै रहेको छ, तपाईँहरूलाई थाहा छँदै नै छ। ती नम्बर्सहरू तपाईँले एकदमै राम्रोसँग हेरेर हामीलाई कल गर्न सक्नुहुन्छ। र हामीले थुप्रै लिङ्क्सहरू दिइरहेका छौँ। बिस्तारै हाम्रो प्रोग्राम्सहरू युट्युबहरूमा पनि आउँदै नै गर्छ र फेसबुक पेजेसहरू तपाईँहरूले हेरिराख्नु भएको छ, लिङ्क्सहरू हामीले दिइरहेका छौँ, हाम्रो स्क्रिनमा हामीले एपियर गराइ नै रहेका छौँ। सम्पूर्ण चिजहरू तपाईँले कनेक्टेड हुन सक्नुहुन्छ हामीसँग र हामीसँग थुप्रै मिडियमबाट हामीसँग कनेक्टेड हुन सक्नुहुन्छ र हामी विभिन्न खालको कुराहरूमा अपडेट र अपग्रेडेड हुन सक्छौँ, ज्योतिषसँग रिलेटेड कुराहरू, vastu, numerology, face reading and all everything सबैसँग रिलेटेड कुराहरूमा। ओके, आज पनि केही न केही टपिकको बारेमा कुराकानी त अवश्य गरिन्छ नै। कलहरू हामीलाई आउने क्रम स्टार्ट भइ नै सकेको छ, त्यसैले फर्स्ट कलरतर्फ जान चाहन्छौँ हामी। र कल गर्दाखेरि आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ एकुरेट दिनुपर्ने हुन्छ। यदि तपाईँले आफ्नो डिटेल इन्फर्मेसन एकुरेट दिनु भएन भने मैले तपाईँको प्रेडिक्सन गर्न सक्दैन। जस्तै कि फर इक्जाम्पल हाम्रो समय यस्तो हुन्छ, जस्तै कि सूर्य उदाउने बेला जन्मेको अथवा चाहिँ सूर्य अस्त हुने बेला जन्मेको, खै 11 बजीदेखि 12 बजेको बिचमा भन्नुहुन्थ्यो, त्यस्तै टाइममा जन्मेको होला, हेरिदिनुहोस् न मिलाएर। र कुखुरा बास्ने बेला जन्मेको यस्तै टाइम हो भन्नुभएको घरमा आमाले, अब त्यति बेला घडी थिएन भन्नुहुन्छ हो। त्यस्तो खालको जुन टाइमिङ छ, त्यस्तो खालको टाइमिङमा जन्मेको मान्छेहरूको हेर्न अलिकति गाह्रो हुन्छ र त्यसले प्रेडिक्सन रङ गराउँछ। त्यसैले राइट इन्फर्मेसन दिनुहोला। किन भन्दाखेरि पृथ्वी एउटै ठाउँमा अड्डेर बस्दै बस्दैन, मुभमेन्ट भइरहेको छ, रोटेसन र रिभोल्युसन भइरहेको छ। पृथ्वी मात्रै नभएर सम्पूर्ण प्लानेट्सहरू रोटेसन र रिभोल्युसन भइरहेको छ र रोटेसन र रिभोल्युसन हुँदाखेरि हरेक मिनेट मिनेटमा प्लानेटरी पोजिसन्सहरू चेन्ज भइरहेको छ, नक्षत्र चेन्ज भइरहेको छ, कन्सलेसन्सहरू सम्पूर्ण चिजहरू चेन्ज भइरहेको छ। अब यो चेन्ज भइरहेको कारणले गर्दाखेरि टाइम अलिकति पनि तपाईँको फरक पर्यो भने भविष्यवाणी रङ हुन्छ, जसले गर्दाखेरि ज्योतिषशास्त्रलाई तपाईँहरूले यो मिल्दैन, यो यत्तिकै हो, यो अन्धविश्वास हो भनेर भन्ने ट्रेन्ड त्यहाँबाट आएको। त्यसको लागि फर्स्टमा आफ्नो डाटा राइट हुनु पर्यो, त्यस पछाडि तपाईँको प्रेडिक्सन अभियसली मिल्छ नै। ओके, कोही कलर टेलिफोन लाइनमा कनेक्टेड हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हेलो हेलो, नमस्कार।
गुरुदेव नमस्कार।
नमस्कार, गुड मर्निङ। सन्चै हुनुहुन्छ?
ठिकै छु हजुर, हजुरलाई ठिक हुनुहुन्छ?
हजुर हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ हजुर?
म चाहिँ धुमबाराईबाट युवराज पाण्डे बोल्दैछु।
युवराजजी सन्चै हुनुहुन्छ। र तपाईँ कसको बारेमा जान्न चाहनुहुन्छ आज?
हजुर, म मेरो आफ्नै बारेमा सोधौँ भनेर सोधेँ।
ओके, प्लिज तपाईँको डेट अफ बर्थ बताइदिनुहोस् प्लिज।
मेरो चाहिँ जन्ममिति 2032 साल असोज 24 गते शुक्रबार।
24 गते असोज 2032 साल।
हजुर,
ओके, जन्मेको टाइम बताइदिनुहोस् प्लिज।
जन्म टाइम 0 घडी 0 पला भनेर चिनामा लेखेको छ।
बिहानको घडी पला हो या रातिको घडी पला हो?
हजुर, बिहानको घडी पला।
0 घडी 0 पला भनेर लेख्नु भएको छ।
हजुर हजुर,
ओके, भनेपछि 5:58 आउँछ यो। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
मेरो नवलपरासीको रकुवा भन्ने।
नवलपरासीमा जन्मिनुभयो। राशि तपाईँको वृश्चिक राशि हो?
हजुर हजुर, म हजुर वृश्चिक राशि, ज्येष्ठा नक्षत्र।
वृश्चिक, हजुर, ज्येष्ठा नक्षत्र, वृश्चिक राशि। ओके, पञ्चमी तिथि।
हजुर हजुर,
के के चिजको बारेमा जान्ने इच्छा गर्नुभएको छ आज हजुरले?
मलाई चाहिँ खास अब कुन काम गर्दाखेरि ठिक होला, अनि अब घर परिवारमा कस्तो हुन्छ, त्यस पछाडि मैले व्यापारहरू चाहिँ व्यापार बिजनेस अथवा जागिरै गर्नु ठिक छ कि, अब ग्रह गोचर कस्तो छ, नराम्रा ग्रहहरू छन् भने कसरी अब कटाउन सकिन्छ, अनि नेपालमै काम गर्दा ठिक छ, बाहिर काम गर्दा ठिक छ, विशेष त अब आर्थिक रूपमा कस्तो हुन्छ, परिवारमा कस्तो हुन्छ, नराम्रा ग्रहलाई कसरी काट्न सकिन्छ भनेर बुझौँ भनेर।
हजुर। तपाईँको कुण्डलीमा ओके, तपाईँको कुण्डलीमा गभर्मेन्ट सेक्टरको योगहरू थियो पहिला। तपाईँले केही ट्राई कोसिस गर्नु भएन गभर्मेन्ट सेक्टरमा जानलाई?
म ट्राई एकचोटि त गरेको थिएँ, अब सफल भइएन, त्यस पछाडि छोडिएँ।
ए, एकचोटि मात्रै ट्राई गर्नुभयो, त्यस पछाडि ट्राई गर्नु भएन।
हजुर।
ओके, गभर्मेन्टको योग थियो। अहिले रिसेन्टली तपाईँ जब गरिराख्नु भएको छ?
हजुर, अहिले मैले अब रसुवामा जब गर्छु।
जब गरिराख्नु भएको छ।
हजुर।
ओके, ठिक छ। विवाह गरिसक्नुभयो तपाईँले?
विवाह गरिसकेँ, बच्चाहरू छन्।
दुईजनासम्म चिल्ड्रेन्सहरूको योग थियो, कतिजना हुनुहुन्छ?
हजुर, दुईजना छोराहरू छन्।
दुईजना हुनुहुन्छ। तपाईँको मुभमेन्ट देखाइरहेको थियो बिचमा, तपाईँ एउटा ठाउँबाट अर्को ठाउँमा मुभ हुने, एउटा घरबाट अर्को घरमा ट्रान्सफर हुने, मुभ हुने केही गर्नुभएको थियो अलि अगाडि?
त्यस्तो त सधैँ भइरहन्छ मेरो, अलिक मुभमेन्ट अलिक बढी नै छ।
घर
हजुर।
चेन्ज भइ नै राख्नु भएको हुन्छ। यसो नर्मली भर्खर छेउछाउकै टाइममा मुभमेन्ट देखाइरहेको थियो, ठिकै छ।
हजुर हजुर।
बिजनेस केही प्लान त गर्नु भएको छैन नि?
छैन त्यस्तो।
ओके, ठिक छ। ओके, अल राइट, यी डिटेल इन्फर्मेसन्सहरू छँदैछ नर्मली र बेसिकली अरू डिटेल इन्फर्मेसन्सहरू म तपाईँलाई बताउँछु नै, तपाईँ हामीलाई हेर्दै गर्नुहोस् है त। Okay, thank you for your call. राशि वृश्चिक, राशि स्वामी मङ्गल ग्रह, नक्षत्र ज्येष्ठा नक्षत्र, नक्षत्र स्वामी रहेको छ बुध ग्रह, गण रहेको छ राक्षस गण। राक्षस गण भन्ने बित्तिकै डराइहाल्नु पर्दैन। राक्षस गण भनेको एउटा स्वभाव, नेचर हो, अलिकति जिद्दी स्वभावको भइन्छ, थोरै एग्रेसिभ स्वभावको भइन्छ, यसलाई आफै म्यानेज गर्न सक्ने कोसिस गर्नुहोला। कन्या तपाईँको लग्न रहेको छ, यानि कि कन्या राशि तपाईँको लागि पर्फेक्ट। कुनै काम गर्दाखेरि कन्या राशि भएको मानिसहरूसँग मिलेर काम गर्न सक्नुहुन्छ। कन्या राशि भएको मानिससँग मात्रै नभएर कन्या राशि आउने कुनै पनि कम्पनीज, कन्या राशि आउने कुनै पनि स्कुल, कन्या राशि आउने कुनै पनि ठाउँमा तपाईँ जान सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ। राशि हेर्ने भनेको नर्मली नामको पहिलो अक्षरबाट हो। अब जस्तै कि कुनै पनि ठाउँको नामको पहिलो अक्षरबाट त्यो ठाउँको राशि पत्ता लाग्न सक्छ, कुनै पनि कम्पनीको नामको पहिलो अक्षरबाट कम्पनीको राशि पत्ता लाग्न सक्छ। अब त्यो राशि आफ्नो राशिसँग म्याच गर्छ कि गर्दैन त्यसलाई कम्बाइनली ट्याली गरेर अगाडि बढ्न सक्नुहुन्छ। कन्या राशि आउने तपाईँको लागि राम्रो हुन्छ। त्यसै गरी कुण्डलीमा बृहस्पति जुन प्लानेट छ, Jupiter, planet of education, planet of life भनेर जुन भनिन्छ, यो विवाहको ठाउँमा गएर बसिरहेको छ, जसले गर्दाखेरि वैवाहिक लाइफ तपाईँको राम्रो हुन्छ। कुनै पनि खालको प्रब्लम्सहरू, इस्युजहरू वैवाहिक जीवनमा प्रब्लमेटिक छैन। मङ्गल राम्रो छ, जसले गर्दा जग्गा जमिनको योगहरू राम्रो छ। आफ्नो नामबाट जग्गा जमिनहरू एडिसन गर्ने, घर बनाउने, सेल गर्ने, घर बनाउने, सेल गर्ने, यो खालको टाइपको बिजनेस तपाईँको लागि बढी राम्रो हुन्छ। यदि तपाईँ बिजनेसमा जाने कोसिस गर्नुभयो भने जग्गा जमिन किनबेच, घर किनबेच, कन्स्ट्रक्सनको बिजनेसहरू, यो बिजनेसमा फोकस गर्नुहोला यदि तपाईँ जानुभयो भने। तर सिङ्गल टर्न बिजनेस राम्रो, पार्टनरसिपमा यसलाई गर्ने कोसिस गर्नुभयो भने त्यसले प्रब्लम क्रिएट गर्छ, त्यसैले सिङ्गल टर्न गर्दा राम्रो हुनेछ। चन्द्रमा र राहुको कम्बिनेसन छ, सानो कुराले गर्दाखेरि धेरै प्रब्लम्स आउने, धेरै समस्याहरू आउने। कुनै एउटा चिजको लागि जम्मा गरेको पैसा, धन सम्पत्ति छ भने त्यो अर्को चिजको लागि गएर अनसर्टेनली डिस्ट्रोय भइदिने, यो खालको प्रब्लम्सहरू आउन सक्छ। त्यसैले यसलाई कन्ट्रोल र अभोइड गर्नको लागि तपाईँले चन्द्रमा भन्ने प्लानेटलाई अलिक स्ट्रङ बनाउनु जरुरी छ, किनकि चन्द्रमा तपाईँको कुण्डलीमा ज्येष्ठा नक्षत्रको थर्ड स्टेजमा 25 डिग्रीमा त छ, तर थोरै नेगेटिभ भएर बसिरहेको छ वृश्चिक राशिमा। चन्द्रमालाई अलिकति स्ट्रङ बनाउने कोसिस गर्नुहोस्। यसलाई स्ट्रङ बनाउनुको लागि व्हाइट कलरको चिजहरू शरीरमा धेरै लगाउने गर्नुहोस्। फुल मुन डे, पूर्णिमामा चन्द्रमाको रेडिएसन अर्थमा धेरै आउँछ, त्यसैले फुल मुन डेमा भेजिटेरियन रहनुहोस्, माछा मासु लसुन प्याज नखाएर शुद्ध रहनुहोस्। यदि कुरालाई तपाईँले रेगुलर रूपमा पालना गर्दै जानुभयो भने चन्द्रमा स्लोली तपाईँको इन्क्रिज हुँदै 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 जानेछ, जसले गर्दा तपाईँलाई फ्युचरमा राम्रो गर्छ। अर्को कुरा, सूर्य र बुधको कम्बिनेसन छ, यसलाई बुधादित्य योग भनिन्छ। बुधादित्य योग भन्नाले मान सम्मान पाउने, रेस्पेक्ट पाउने, यो खालको योग एउटा टाइपको योग तपाईँको कुण्डलीमा छ। यसले गर्दाखेरि तपाईँलाई राम्रो पनि हुन्छ, फ्यामिलीसँगको रिलेसनसिपलाई यसले पोजिटिभ गर्छ। जब तपाईँको नर्मली अगाडि बढी नै रहेको छ, यो 2074 साल, 75 साल र 76 साल, यो 3 वर्ष जबले तपाईँलाई राम्रो प्रोग्रेस दिन्छ। जबमा प्रमोसन्सको योगहरू पनि यो कुण्डलीमा छ। डिस्टिन्क्टली भन्नुपर्दाखेरि यो कुण्डलीमा 2075 सालको असोज पछाडि जबमा अपलिफ्टमेन्टको योग छ, भनेको जबमा अपग्रेड हुने खालको योग छ। असोज पछाडि 2075 सालको त्यस्तो खालको केही सिनारीहरू आइराख्यो भने अलिकति हार्डवर्क, अलिकति मेहनत गर्नुहोला, तपाईँले राम्रो हुनेछ। लकी नम्बर तपाईँको लागि 3 र 4, कलर तपाईँको लागि रहेको छ ग्रिन कलर, डिरेक्सन तपाईँको लागि रहेको छ नर्थ, सबैभन्दा राम्रो बार तपाईँको लागि रहेको छ वेडनेसडे। यो लकी नम्बर, कलर, डिरेक्सन र बार तपाईँहरूको लागि स्पेसल्ली चेन्ज भइ नै राख्छ। यो चाहिँ एउटा स्ट्याटिक मात्रै हो, यही नै हो भनेर तपाईँ नबस्नुहोला, यो चेन्ज भइ नै राख्छ, डाइनामिक हुन्छ यो चिजहरू। र त्यसै गरी तपाईँको कुण्डलीमा अरू सम्पूर्ण चिजहरू पर्फेक्ट नै छ। तपाईँको आगामी दिनहरू र तपाईँको कमिङ फ्युचर एकदमै राम्रो रहोस्। तपाईँले हामीलाई जुक्दुम्बा सिमेन्ट मार्गदर्शनमा कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. Okay, र ढिला नगरेर फटाफट एकदमै छिटो नेक्स्ट कलतर्फ म जान चाहन्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ, स्वागत गरौँ। हेलो,
हेलो,
नमस्कार।
नमस्ते।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
म अहिले चापागाउँबाट,
कहाँबाट भन्नुभयो?
चापागाउँ ललितपुर।
चापा गाउँबाट बोल्दै हुनुहुन्छ। हजुरको शुभ नाम बताइदिनुहोस् न प्लिज।
मेरो शुभ नाम विदुर नेपाल।
विदुर नेपालजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो आफ्नो नै हो।
जन्मेको डिटेल्स बताइदिनुहोस् प्लिज।
2052 2/26।
26/2/2052, टाइम बताइदिनुहोस् प्लिज।
टाइम 3:55 बिहान।
ओके, बिहान 3:55। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
ठाउँ चन्दिनी मण्डन, काभ्रे पलाञ्चोक।
काभ्रे पलाञ्चोक। ओके, तपाईँको राशि कन्या राशि हो।
अहिले त म वृष भनेर गरिरहेको छु।
2052 साल जेठको 26 गते।
51।
सरी, 51 साल भन्नुभयो तपाईँले।
हजुर हजुर, 51।
ओके, 2051 साल जेठको 26 गते, वृष राशि।
हजुर।
ओके, तपाईँ अहिले के गर्दै हुनुहुन्छ? पढाइ कम्प्लिट गर्नुभयो या छैन?
हजुर, ब्याचलर त कम्प्लिट गरेर बसिरहेको।
मास्टर्स जोइन गर्नु भएको छैन?
मास्टर्स जोइन गरेको थिएँ।
अब्रोड स्टडिजको लागि प्लान त गर्दै हुनुहुन्न नि?
गर्दैछु, बाहिर जाउँ कि भनेर सोचिरहेको छु, बाहिरको लागि अप्लाई गरिसकेँ।
बाहिर जाने कि भनेर विचार गर्दै हुनुहुन्छ?
हजुर।
अप्लाई गरिसक्नु भएको छ या छैन?
अप्लाई गरिसकेँ।
कहाँ गर्नुभयो?
साउदीको लागि अप्लाई गरेको थिएँ, अब हुन्छ कि हुँदैन थाहा।
हजुर,
साउदी अरेबिया।
अरबिया।
हजुर।
अलराइट, चेक गरौँ तपाईँको कुण्डलीमा के छ, तपाईँको प्लानेट्सहरूले तपाईँलाई कस्तो गाइड गर्छ चेक गरौँ र त्यो गरेर म तपाईँलाई तपाईँको डिटेल इन्फर्मेसन्सहरू प्रोभाइड गर्छु नै। कल गर्नुभयो हामीलाई मार्गदर्शनमा। Thank you very much for your call.
हवस्।
Okay, वृष राशि, राशि स्वामी शुक्र ग्रह, नक्षत्र रोहिणी रहेको छ, नक्षत्र स्वामी रहेको छ कुण्डलीमा चन्द्रमा ग्रह र बर्थ नेम वर्णको नाम बीबाट स्टार्ट हुन्छ, गण मनुष्य गण रहेको छ, यो ठिकै छ। र त्यसै गरी जन्मेको तिथि परेको छ तपाईँको चतुर्दशी तिथि, चतुर्दशी सकिसके पछाडि औँसी आउने हो, औँसी टच गरेको छैन, चतुर्दशी मात्रै टच गरेको छ। त्यसैले चतुर्दशी तिथि जहिले जहिले पुरुष चतुर्दशी तिथिमा तपाईँले भेजिटेरियन भएर बस्नु, आफ्नो हेल्थ स्ट्रङ हुनेछ, तपाईँको एज आयु राम्रो हुन्छ, जन्म तिथिमा भेजिटेरियन हुँदा राम्रो हुन्छ तपाईँलाई। वृष तपाईँको लग्न, वृष नै लग्न भएको कारणले गर्दा वृष नै राशि तपाईँको लागि पर्फेक्ट। कुनै काम गर्दा वृष राशि भएकै मानिसहरूसँग मिलेर आफ्नो कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ, पोजिटिभ गर्छ। केतु र मङ्गलको कम्बिनेसन माङ्गलिक योग। यो माङ्गलिक योगको बारेमा धेरै चर्चा परिचर्चाहरू हामीले सुन्न पाउँछौँ र माङ्गलिक योग तपाईँको कुण्डलीमा पनि फेला पर्यो। माङ्गलिक योग हुने बित्तिकै तपाईँको अगाडि बुवा, हजुरबुवा, जिजुबुवा अगाडि कसै न कसैले दुईवटा विवाह गर्नुभएको हुनसक्छ। त्यो जेनेटिकल्ली सर्दै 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 आउँछ, तर त्यसको इफेक्ट कम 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 हुँदै आउँछ र यसको इफेक्ट हाम्रो लाइफमा पर्न नदिनको लागि हामीले के गर्न सक्छौँ भन्दा 27 भन्दा पछाडि विवाह गर्ने हो। 27 वर्षको एज क्राइटेरिया मिट गरिसके पछाडि मात्रै तपाईँले विवाह गर्नुभयो भने तपाईँको वैवाहिक लाइफ राम्रो हुन्छ, कुनै पनि खालको प्रब्लम्स इस्युजहरू आउँदैन। चाहे तपाईँले लभ म्यारेज गर्नुहोस् या अरेन्ज म्यारेज गर्नुहोस्, प्रब्लम भएन, तर 27 वर्षको उमेर पछाडि मात्र विवाह गर्दा वैवाहिक लाइफ तपाईँको राम्रो रहन्छ, यो पार्ट। र अर्को कुरा शुक्र र बुधको कम्बिनेसन, बिजनेस तपाईँको लागि पर्फेक्ट छ। कुनै पनि तपाईँले बिजनेस गर्न सक्नुहुन्छ फ्युचरमा गएर। बिजनेस गर्दाखेरि जस्तै कि प्लास्टिक्सबाट बनेको चिजहरूको बिजनेसहरू, कुनै पनि चिजको इम्पोर्ट एक्सपोर्टको बिजनेसहरू अथवा लिक्विडको चिजहरूको बिजनेसहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो टाइपको बिजनेसमा तपाईँ यदि अगाडि बढ्नुभयो भने यसले तपाईँलाई एकदमै राम्रो गर्छ, प्रोग्रेस गर्छ, पोजिटिभ गर्छ। विदेशको लागि तपाईँको अप्लाई अप्रोच गरिराख्नु भएको छ। हेरौँ तपाईँको कुण्डलीमा अहिले विदेश जानको लागि राइट टाइम छ या छैन। यदि राइट टाइम छ भने त हामी मुभ गर्न मिल्यो, तर राइट टाइम छैन भने मुभ गर्न मिल्दैन, गाह्रो हुनसक्छ विदेश गएर। अहिलेको टाइम फ्रेम तपाईँको कुण्डलीमा ओके शुक्र ग्रहको टाइम चलिरहेछ। यो भनेको 2075 सालको मङ्सिरको 1 गतेसम्म यो शुक्र ग्रह चल्दाखेरि तपाईँ विदेशको लागि प्लान गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। तपाईँले अप्लाई गर्नुभएको छ भने तपाईँको रिजल्ट्सहरू पोजिटिभ आउँछन्, don't worry, राम्रो हुन्छ, सक्सेसफुल भइन्छ, आत्तिनुपर्ने कुनै पनि अवस्था छैन। शनि ग्रह त्यसमाथि राम्रो छ। शनिको रेडिएसन तपाईँको कुण्डलीमा 21 डिग्रीमा, जसको कारणले गर्दाखेरि विदेशमा गएर सक्सेसफुल हुन सक्ने प्रोभाबिलिटी, सम्भावना एकदमै धेरै राम्रो छ, वरी गर्नुपर्ने कन्डिसन छैन। कुण्डलीमा सूर्य र चन्द्रमाको कम्बिनेसन, फ्यामिलीसँगको रिलेसनसिप राम्रो छ र साथीहरूसँग मिलेर इम्पोर्टेन्ट कामहरू नगर्दा राम्रो, साथीहरूलाई साथीहरूकै ठाउँमा राख्दाखेरि तपाईँलाई बढी राम्रो हुनेछ। आमाको नामबाट कुनै पनि स्पेसल वर्क्सहरू स्टार्ट गर्न सक्नुहुन्छ। यदि आमाको नामबाट कामहरूलाई स्टार्ट गर्नुभयो भने त्यो तपाईँको लागि बढी राम्रो हुनेछ। लकी नम्बर तपाईँको लागि रहेको छ 2 र 1। लकी कलर तपाईँको लागि रहेको छ ग्रिन र रेड कलर। लकी डिरेक्सन तपाईँको लागि रहेको छ नर्थ डिरेक्सन। सबैभन्दा राम्रो बार तपाईँले हेर्न सक्नुहुन्छ मन्डे र फ्राइडेलाई। र अर्को एउटा इम्पोर्टेन्ट कुरा के रहेको छ भन्दा तपाईँको लाइफको सबैभन्दा गोल्डन टाइम, जुन टाइममा धेरै सक्सेस हासिल गरिन्छ, टप लेभलमा पुगिन्छ, यो गोल्डन टाइम तपाईँको लाइफमा आउँछ 2077बाट 2081सम्म विक्रम सम्वत, 2077देखि 2081 विक्रम सम्वत। ओके, यो रहेको छ तपाईँको कुण्डलीको बारेमा प्रेडिक्सन। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँले हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। र तपाईँहरू हामीलाई कल गर्दै गर्नुहोस् र अरू पनि इम्पोर्टेन्ट कुराहरू, इन्ट्रेस्टिङ कुराहरू म बताउँछु नै। र अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो भएको छ तपाईँहरूलाई दिने टिप्स, र टिप्स रहेको छ स्टडी टिप्स। ओके, स्टडी टिप्सको बारेमा कुराकानी गरौँ, पढाइसँग सम्बन्धित टिप्स।
पढाइ हाम्रो लाइफमा एकदमै इम्पोर्टेन्ट चिज हो, सबैजनाले पढ्नुपर्छ। कहिलेकाहीँ के हुन्छ, कन्सन्ट्रेसन हुँदैन र पढ्न सकिँदैन, चाहँदा चाहँदै पनि एकदमै। आज म स्टडी टिप्स, यस्तो खालको स्टडी टिप्स दिन लागेको छु, ट्यालेन्टेड स्टुडेन्ट्सहरूको लागि पनि यो काम लाग्छ र अरू सबैजनाको लागि त काम लागि नै हाल्छ। जस्तै कि एकदमै धेरै पढ्नु भएको छ, रातभरि दिनभरि पढ्नु भएको छ, सबै चिज तपाईँलाई कण्ठस्थ छ, सब चिज तपाईँलाई आउँछ। इभन तपाईँ इक्जाम हलमा जानुभयो भने पनि तपाईँलाई सबै चिजहरू त क्वेसन्स पेपर हेर्नुभयो भने पनि सबै चिजहरू तपाईँलाई आउँछ, तर तपाईँ लेख्दाखेरि सबै बिगारिदिनुहुन्छ। के हो यो? सबै तपाईँले आएको क्वेसन पनि गर्नुहुन्न, अथवा यो नर्भसनेस भनौँ, नर्भसनेस भन्ने हो भने त्यति धेरै नर्भस पनि भइरहेको हुँदैन मान्छे, अथवा के हो के हो, तपाईँले सबै मिस्टेक गरेर आउनुहुन्छ अथवा कहाँ के बिगारिदिनुहुन्छ, सम्पूर्ण चिजहरू त्यस्तो भइरहेको हुन्छ। इभन कतिचोटि मैले आफैले गर्दाखेरि पनि यस्तो चिजहरू फिल गरेको कुरा हो, धेरै सबै आइरहेको हुन्छ तर लेख्दाखेरि के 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 लेखिन्छ, अर्कै चिजहरू हुन्छ। प्र्याक्टिस हाम्रो भइरहेको हुन्छ तर रिटर्न फर्ममा हामीले अर्कै लेखिदिन्छ, हाम्रो रिजल्ट हाम्रो नेगेटिभ आइदिन्छ, हामी ट्यालेन्टेड हुँदा हुँदै पनि। अब यस्तो खालको कुराहरू किन हुन्छ भन्ने कुरा हो। यो सबै कुराहरू चाहिँ हाम्रो माइन्डसँग रिलेटेड कुरा हो, माइन्डको लेभल्सहरूसँग रिलेटेड कुरा हो, alpha beta gamma theta null level, माइन्डको लेभलहरूसँग related कुरा हो। यसमा तपाईँको अल्फा र गामा लेभलको कनेक्सन, माइन्डको कनेक्सन र मेडुला अब्लोङ्गाटा, ब्रेनको जुन पार्ट हुन्छ, एउटा येलो कलरको पार्ट हुन्छ मेडुला अब्लोङ्गाटा, यसको पार्टले मेमोराइज गर्ने, कन्फिडेन्स लेभललाई स्ट्रङ गर्ने, पर्फेक्सन, सबै चिजमा पर्फेक्सन ल्याउने भनेको यो पार्ट हाम्रो स्ट्रङ भयो भने। त्यसैले तपाईँहरूले ब्रेनलाई स्ट्रङ बनाउने कोसिस गर्नु। दुई तिनवटा उपाय छ, जस्तै कि फर्स्ट उपाय म तपाईँलाई बताउँछु यो ब्रेनलाई स्ट्रङ बनाउनलाई, कन्सन्ट्रेसन इन्क्रिज गर्नलाई। जस्तै कि एक नम्बर हामीले के गर्न सक्छौँ भन्दा जहिले पनि पढ्दाखेरि उत्तरतिरको डिरेक्सनमा फर्केर पढ्ने गर्नु पर्यो। त्यो उत्तरतिर फर्केर पढेको चिजहरू एकदमै धेरै मेमोराइज हुन्छ, हामीलाई नर्थतिर फेस गरेर पढ्ने गर्नु पर्यो, जहिले पनि उत्तर दिशामा फर्केर पढ्ने गर्नु पर्यो, नम्बर 1। नम्बर 2, कसै कसैको बानी हुन्छ नि हिँड्दै पढ्ने, बुक बोकेर एकदमै हिँड्दै रट्ने, कहिले यता कहिले उता, कहिले यता कहिले उता मुभमेन्ट गर्ने। यदि तपाईँले बुक बोकेर हिँड्दै रट्नुहुन्छ भने तपाईँ कुन डिरेक्सनमा जानुहोस् भन्दाखेरि नर्थ जानुहोस्, ब्याक टु साउथ आउनुहोस्, नर्थ जानुहोस्, साउथ आउनुहोस्, नर्थ र साउथको पोजिसनमा तपाईँ हिँड्दै पढ्नुभयो भने अरू डिरेक्सनमा घुम्नुभन्दा नर्थ र साउथ डिरेक्सनमा मुभमेन्ट गर्दाखेरि छिटो मेमोराइज हुन्छ। किन? Because north र साउथ डिरेक्सन भनेको चाहिँ म्याग्नेटिक एनर्जीको डिरेक्सन हो। जब तपाईँको बडीको र म्याग्नेटिक एनर्जीको डिरेक्सन मिल्न जान्छ तब तपाईँको माइन्ड एक्टिभ हुन जान्छ र त्यति बेला मेमोराइज भएको चिजहरू चाहिँ पछिसम्म मेमोराइज हुन्छ। र अर्को कुरा, इक्जामिनेसनमा त्यो अघि भनेको प्रब्लम छ भने तामाको सानो कुनै रिङ, तामाको प्योर तामाको कप्परको Cu+ कप्परको रिङ बनाएर तपाईँले आफ्नो मिडल फिङ्गरमा लगाएर अथवा तपाईँले इन्डेक्स फिङ्गर चोरी औँला अथवा माझी औँलामा लगाएर इक्जामिनेसन हलमा जानुभयो भने त्यो खालको प्रब्लम्सहरू न्युट्रलाइज हुन्छ। अलराइट, यो थियो स्टडी टिप्स र यस्तै खालका इम्पोर्टेन्ट टिप्सहरू म तपाईँलाई प्रोभाइड गरि नै रहन्छु र अरू पनि थुप्रै कुराहरू छन्, इम्पोर्टेन्ट कुराहरू छन्, ती कुराहरू म तपाईँलाई प्रोभाइड गर्छु र हामीलाई कल तपाईँहरू गर्दै गर्नुहोस्। जगदम्बा सिमेन्ट मार्गदर्शनमा अहिलेलाई भने पालो भएको छ सानो छोटो कमर्सियल ब्रेकको। Okay, welcome back after short commercial break. तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट र हामी तपाईँको भविष्यलाई बलियो स्ट्रङ बनाउनको लागि लागिरहेका छौँ। ओके, र भविष्यमा कुनै पनि खालको प्रब्लम नहोस्, भविष्य कमजोर नहोस्, तपाईँको लाइफ कमजोर नहोस्, सक्सेसफुल होस्, भविष्य बलियो होस् भनेर मार्गदर्शनमा हामी तपाईँलाई बताइ नै रहेका छौँ, गाइडलाइन्स दिइरहेका छौँ। यो गर्नुहोस्, यो गर्नुहोस्, यो नगर्नुहोस्, यसरी काम गर्नुहोस्, यसरी स्टडी गर्नु, यो सब्जेक्ट पढ्नु, यसरी विवाह गर्नुहोस्, यो तरिकाले लाइफमा अगाडि बढाउनुहोस् अनि तपाईँको लाइफ स्ट्रङ हुन्छ, कसरी पनि लाइफमा कुनै पनि खालको प्रब्लम्सहरू क्रिएट गराउन सक्दैन भनेर। ओके, 01 51 92 015, 01 51 92 016, फेरि पनि 01 51 92 015, 01 51 92 016, यो दुईवटा रहेको छ हाम्रो स्टुडियोको हटलाइन नम्बर। कल गरेर हामीसँग तपाईँ कनेक्टेड हुन सक्नुहुन्छ र पर्सनल अपोइन्टमेन्टको लागि पनि हामी तपाईँहरूलाई नम्बर दिइरहेका छौँ। यदि तपाईँहरू मसँग पर्सनली अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने नम्बर्सहरू छ। एक दुई दिन ढिला भयो तर प्रोभाब्ली अब हामी चाँडै नै आज भोलिमै युट्युबमा भिडियोजहरू हाम्रो मिस भएको अगाडिको प्रोग्राम्सहरूको भिडियोजहरू पनि तपाईँहरूलाई युट्युबमा उपलब्ध गराउँछौँ। त्यसैले हाम्रो च्यानल मार्गदर्शन सब्सक्राइब गर्दै गर्नुहोला। मार्गदर्शन छ र लोगो देखिहाल्नुहुन्छ, तपाईँहरूले सब्सक्राइब गर्नुहोला र त्यहाँ भिडियोजहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले अब अपकमिङ डेजहरूमा फर स्योर। र नेक्स्ट कलरतर्फ जान चाहन्छु म, ढिला नगरेर कहाँबाट को बोल्दै हुनुहुन्छ स्वागत गरौँ। हेलो, नमस्कार,
हेलो, नमस्कार हजुर।
हजुरको शुभ नाम?
नमस्कार,
नमस्कार, हजुरको शुभ नाम बताइदिनुहोस् प्लिज।
मेरो नाम अमन गुरुङ।
टेलिभिजनको भोल्युमलाई बन्द गरिदिन सक्नुहुन्छ प्लिज?
हजुर, मेरो नाम अमन गुरुङ, हेटौँडा।
Okay,
date of birth 2056 साल फागुन 1 गते, जन्मेको 9 बजेर 11 बजेर 31 मिनट 19 मिनट।
अनि सुनचरी मनौरीमा जन्मेको।
ओके, तपाईँको 2056 साल फागुनको 1 गते 11 बजेर 31 मिनट 29 मिनट बिहानको हो या बेलुकाको हो?
29 मिनट, 29 बेलुकाको।
बेलुकाको हो। सरी, तपाईँको फोन लाइन डिस्कनेक्ट भएको छ। कृपया हामीलाई कल गर्दाखेरि आफ्नो टेलिभिजनको भोल्युमलाई बन्द गर्नुहोला, नेटवर्कको कभरेज राम्रो भएको ठाउँबाट कल गर्नुहोला र कल गर्नुभन्दा अगाडि यदि तपाईँले मोबाइलबाट कल गर्दै हुनुहुन्छ भने आफ्नो एकचोटि ब्यालेन्स चेक गर्नुहोला, किन भन्दाखेरि तपाईँको ब्यालेन्स सक्यो भने तपाईँले सोद्धा सोध्दै जान सक्छ। ओके, वृष राशि रहेको छ। नर्मली तपाईँले क्वेरिजहरू गर्न त पाउनु भएन, तर म ओभरअल्ली के छु तपाईँको कुण्डली हेरेर एनालाइसिस गरेर तपाईँलाई बताउँछु नै। फेरि तुला लग्न रहेको छ र वृष तपाईँको राशि। तुला लग्न हुनुको अर्थ तुला राशि तपाईँको लागि राम्रो हो। कुनै काम गर्दा तुला राशि भएका मानिसहरूसँग मिलेर काम गर्न सक्नुहुन्छ, राम्रो हुनेछ तपाईँलाई। सूर्य र बुधको कम्बिनेसन छ जसलाई बुधादित्य योग भनिन्छ र यो बुधादित्य योग भएको कारणले गर्दा मान सम्मान पाउने, रेस्पेक्ट पाउने खालको एउटा पर्फेक्ट योग छ। यसले राम्रो गर्छ। स्टडीमा अलिकति प्रब्लम छ, पढाइ बिचमा रुक्न सक्ने, ग्याप हुन सक्ने, विभिन्न खालको पढाइमा डिस्टर्बेन्सहरू क्रिएट हुन सक्ने सम्भावना छन्। त्यसैले आफ्नो पढाइलाई एकदमै स्ट्रङ बनाउनको लागि सूर्यलाई राम्रो गर्ने कोसिस गर्नुहोस्, जस्तै कि सूर्यलाई जल चढाउनुहोस् आइतबारको दिनमा। सूर्य उदाइसके पछाडि तामाको कुनै पनि भाँडामा तपाईँले जल लिनुहोस्, सूर्यलाई जल चढाउनुहोस्। जल चढाउँदाखेरि जलको बिचबाट सूर्यलाई हेर्ने गर्नुहोस्। यो गर्दा सूर्यको पोजिटिभ रेडिएसन्सहरू 7वटा रेडिएसनमा कन्भर्ट भएर तपाईँको आँखाको थ्रु तपाईँको शरीरभित्र आएर चाहिँ तपाईँलाई पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गराउने गर्छ। बृहस्पति र शनिको कम्बिनेसन छ। यदि तपाईँ विदेशको लागि प्लान गर्दै हुनुहुन्छ, विदेश जाने कोसिस गरिराख्नु भएको छ भने पश्चिमतिरको डिरेक्सनको देशहरू तपाईँको लागि राम्रो हुनेछ। र चन्द्रमा तपाईँको थोरै कमजोर छ, जसले गर्दाखेरि पेटसँग रिलेटेड प्रब्लम्सहरू आउन सक्छ। आफ्नो खानेकुराहरूमा ध्यान दिनु पर्यो तपाईँले र चन्द्रमालाई स्ट्रङ बनाउनु पर्यो। पर्ल जुन मोती हुन्छ, यो मोतीको सानो औँठी बनाएर तपाईँले कान्छी औँलामा रिङ फिङ्गरमा लगाउन सक्नुहुन्छ, यसले तपाईँलाई पोजिटिभ गराउँछ। शुक्र र केतुको कम्बिनेसन लभ म्यारिज तपाईँको लागि राम्रो छैन। लभ रिलेसनसिपबाट बाधा हुने, प्रब्लम क्रिएट हुने यस्तो खालको समस्याहरू आउन सक्छ। त्यसैले लभ म्यारिजमा तपाईँ नगएर अरेन्ज म्यारिजतर्फ जाँदाखेरि राम्रो हुनेछ। तपाईँको फ्यामिलीले खोज्नु भएको मानिसहरूसँग तपाईँले विवाह गर्न सक्नुहुन्छ। यो तरिकाले अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। अर्को कुरा, राहु केतुको कम्बिनेसन छ कुण्डलीमा, जसको कारणले गर्दाखेरि माइनर चोटपटकहरू, माइनर एक्सिडेन्टहरू हुन सक्ने प्रोभाबिलिटी। त्यसैले आफ्नो हेल्थको टेक केयर गर्नुहोला। साधनहरू चलाउँदाखेरि स्पेसली ब्ल्याक कलरको साधनहरूलाई कम युज गर्नुहोला। व्हाइट, रेड अरू कलरहरूलाई तपाईँले जति पनि युज गर्न सक्नुहुन्छ, तर ब्ल्याक कलरको चिजहरूलाई सकेसम्म मिनिमम र कम युज गर्ने गर्नुहोला, राम्रो हुनेछ। लकी नम्बर तपाईँको लागि 7 र 5 कलर तपाईँको लागि रहेको छ। पहेँलो कलर, दिशा तपाईँको लागि उत्तर, सबभन्दा राम्रो बार शुक्रबार। मार्गदर्शनमा कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. Okay, call गर्ने क्रम तपाईँहरू जारी गर्दै गर्नुहोस् र तपाईँहरूलाई हामी हाम्रो स्टुडियोको हटलाइन नम्बर प्रोभाइड गरि नै रहेका छौँ। तपाईँहरूलाई कुनै पनि प्रब्लम छ, कुनै पनि समस्या छ भने त्यसको समाधान गर्नको लागि म 1 घन्टासम्म यहाँ उपस्थित छु नै, जगदम्बा सिमेन्ट मार्गदर्शनको साथमा छु र नम्बर्सहरू तपाईँहरूलाई थाहा छँदै नै छ कल गर्नको लागि। र यही बिचमा म थुप्रै कुराहरू पनि तपाईँलाई बताउँछु, ज्योतिषशास्त्रसँग रिलेटेड, एस्ट्रोलोजी, एस्ट्रोनोमीसँग रिलेटेड कुराहरू बताउँछु। ज्योतिषशास्त्रको आविष्कार 95,000 वर्ष अगाडि भएको हो। 95,000 वर्ष अगाडि न टेलिस्कोप थियो, न दूरबीन थियो, न केही पनि चिज थियो, केही पनि चिज थिएन। तर 95,000 वर्ष अगाडि जुन किताब छ, त्यति बेलाको किताबहरू काहीँ काहीँ सङ्ग्रहालयमा पाउन सकिन्छ र ती किताबहरू तपाईँले हेर्नुभयो भने ती किताबहरूमा लेखिएको छ कि कुन ग्रहको कस्तो छ कन्डिसन, कुन ग्रहको कन्डिसन कस्तो छ, सूर्यमा के छ, चन्द्रमामा के छ, मङ्गल ग्रहमा के छ, बुध बृहस्पतिमा के छ र त्यस पछाडिदेखि लिएर त्यो ग्रहको प्रभाव कस्तो पर्छ र त्यति बेलाको हिसाब किताबको जुन फर्मुला छ त्यो फर्मुला निकालेर क्यालकुलेसन गर्ने हो भने 95,000 वर्ष अगाडिको क्यालकुलेसन गरेर त्यति बेला निकालेको फर्मुला तपाईँले युज गर्नुभयो भने भोलि कति बेला सूर्य उदय हुन्छ र पर्सि कति बेला सूर्य उदय हुन्छ भन्ने पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। जति बेला दूरबीन थिएन, साइन्टिस्टहरू जन्मिनु भएको थिएन, केही चिजको आविष्कार भएको थिएन, इभन टेलिस्कोपको आविष्कार भएको थिएन र आज टेलिस्कोपको आविष्कार भइसके पछाडि, आज सम्पूर्ण चिजहरू पत्ता लागिसके पछाडि पनि भोलिको सूर्य उदाउने समय ज्योतिषको त्यो फर्मुलाले जे निकाल्छ अर्को साइन्टिफिकल रिसर्चले पनि त्यही निकाल्छ। भनेपछि यसबाट क्लियर छ यो सब्जेक्ट कतिको साइन्टिफिक छ भन्ने कुरा र यसलाई फलो गर्ने व्यक्तिहरू, यसलाई पालना गर्ने र यसको जति पनि व्यक्तिहरू हुनुहुन्छ ज्योतिषीहरू, उहाँहरूले यी नलेजहरू बाँड्दै जाँदाखेरि विभिन्न खालको कन्फ्युजन्सहरू गराएर विभिन्न आफै पनि कन्फ्युज भएर यी कुराहरूलाई बिस्तारै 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 नेगेटिभ हुँदै हुँदै गयो, प्रेडिक्सन रङ हुँदै गयो, क्यालकुलेसन मिस्टेक हुँदै गयो। त्यसैले ज्योतिष शास्त्रलाई मान्छेहरूले अन्धविश्वास हो कि भनेर सोच्छन् कहिलेकाहीँ, तर त्यो होइन। ज्योतिषीहरूलाई चाहिँ तपाईँहरूले रङ सोच्नु ठिक छ, तर ज्योतिष शास्त्रलाई रङ सोच्नु ठिक छैन, किनकि यो भनेको वर्ल्डकै सबैभन्दा स्ट्रङ्गेस्ट र सबैभन्दा बलियो साइन्स हो। यसको पछाडि हरेक साइन्टिफिक रिजन्सहरू छन् नै। Okay, sure. र नेक्स्ट कलरतर्फ म जान चाहन्छु। कोही हुनुहुन्छ टेलिफोन लाइनमा हामीसँग कनेक्टेड, स्वागत गरौँ उहाँलाई। हेलो,
हेलो, नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
म पोखरादेखि सुरज दाहाल बोलिरहेको छु।
ओके, पोखरामा सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, सबै ठिक छ।
ओके, मौसम कस्तो छ पोखराको? जाडो छ कि छैन?
मौसम छैन, अलि न्यानै छ यहाँ।
ओके, न्यानो भइसक्यो। ओके, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
म आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् न प्लिज।
2049 साल 9 महिना 20 गते
हजुर, 20 गते 9 महिना 2049 साल। टाइम बताइदिनुहोस् प्लिज।
बिहान 9:30 बजे
बिहान 9 बजेर
30 मिनट।
30 मिनट।
हजुर
ओके, जन्मेको ठाउँ तपाईँको पोखरा नै हो?
हजुर हजुर
राशि तपाईँको मेष हो?
हजुर सर।
लग्न तपाईँको कुम्भ रहेछ। ठिक छ, के के चिजको बारेमा जान्न चाहनुहुन्छ प्लिज बताउनुहोस् मलाई।
मैले चाहिँ विदेशको लागि एप्लाई गरिरहेको थिएँ डिपेन्डेन्टमा।
डिपेन्डेन्टमा।
हजुर, अहिलेसम्म यहाँ रिजल्ट आएको छैन, किन होला, के गर्दा राम्रो होला, अनि विदेशमा गएर पनि के गर्दाखेरि चाहिँ के व्यवसाय गर्दा उचित होला, काम गर्दा राम्रो होला कि के गर्दा राम्रो होला, अनि वैवाहिक सम्बन्धको बारेमा विवाह त भइसक्यो तैपनि कसरी सुधार गर्दा राम्रो होला भोलिका दिनहरूमा।
ओके।
अब त शिक्षा त बन्द भइसक्यो, अब त्यसैको बारेमा
ओके, ठिक छ, म तपाईँलाई यस चिजको बारेमा जानकारी दिन्छु नै। मार्गदर्शन आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ या पहिला वर्षहरू पनि हेर्नु भएको थियो?
मैले पहिलाको वर्षको रेगुलर हेर्थेँ, पहिला पनि लागेको थिएँ दुई तिनचोटि। मैले विवाह गरेको छैन त्यति बेला, पछि चाहिँ हजुरले भने अनुसारै विवाह गरेर अनि पछि अहिलेको लटमा चाहिँ पहिलोचोटि नै लाग्यो, खुसी लाग्यो एकदम।
Okay, thank you very much for your call. धन्यवाद कल गर्नुभएकोमा। Okay, welcome. राशि मेष र कुम्भ लग्न, कुम्भ राशि तपाईँको लागि पर्फेक्ट। शुक्र लग्नमा गएर बसिरहेको छ, विवाह गर्नुभयो, वैवाहिक जीवन राम्रो नै हुन्छ, कुनै पनि खालको प्रब्लम्सहरू आउँदैन। टाइम फ्रेम मिलाएरै विवाह गर्नुभएको होला तपाईँले, अवश्य पनि मैले नै तपाईँको प्रेडिक्सन गरेको थिएँ पहिला भनेपछि it's fine. र सूर्य र बुधको बुधादित्य योग छ, यो सामान्य हो, यसले नर्मल गर्छ रिलेसनसिपलाई। राहु र मङ्गलको कम्बिनेसन छ कुण्डलीमा र राहु र मङ्गलको कम्बिनेसन भएको कारणले गर्दाखेरि अलिकति टाउको दुख्ने प्रब्लम्सहरू, आँखामा प्रब्लम्सहरू अब तपाईँलाई बढ्न सक्छ। त्यसैले यसको लागि एकदमै प्रिपेयर्ड हुनु पर्यो, केयरफुल हुनु पर्यो, तपाईँ एकदमै सचेत भएर अगाडि बढ्नु पर्यो। टाउको दुख्ने, आँखाको प्रब्लम्सहरू आउन सक्छ, यसलाई कन्ट्रोल गर्नको लागि तपाईँले राहुलाई अलिकति कन्ट्रोल गर्नुहोस्। राहुको लागि भनेर तपाईँले नम्बर 1 बिहिबारको दिनमा भेजिटेरियन रहनुहोस्, बिहिबार माछा मासु नखानुहोस् अब। र सेकेन्ड नम्बरमा गोमेद भन्ने एउटा जेम स्टोन हुन्छ, ग्रानाइट, यो गोमेद भन्ने रत्नलाई आफ्नो मुटुलाई टच हुने गरेर मान्छेको शरीरको टेम्परेचरसँग सेम बनाएर लगाउनुपर्छ, यसले तपाईँलाई राम्रो गर्छ। यो कुरालाई एकदमै फलो गर्नुहोला तपाईँले। र अर्को कुरा तपाईँको यो डिपेन्डेन्टको कुरा जुन छ, भिसाको लागि तपाईँको प्रोसेस अड्किरहेको छ, अगाडि बढिरहेको छैन, किन हो भन्दाखेरि राहुको टाइम चलेर हो। यसले अलिकति कन्फ्युजन ल्याउँछ, आउन आउँछ तपाईँको, थोरै लेट हुन्छ, हुनुपर्ने टाइममा काम हुन पाउँदैन, थोरै लेट हुन्छ, तर सक्सेसफुल चाहिँ हुनुहुन्छ तपाईँ, त्यसमा तपाईँले वरि गर्नु पर्दैन। राहुको लागि थोरै केही रेमेडिजहरू गर्दै जानुभयो भने अझै तपाईँको यी कुराहरू पोजिटिभ हुँदै जान्छन्, कुनै पनि त्यसमा वरि गर्नुपर्ने, आत्तिनुपर्ने स्थिति छैन। बुवा आमासँगको रिलेसनसिप तपाईँको कुण्डलीमा ठिक छ, तर बुवा आमादेखि अलिकति अपार्ट, टाढा बसोबास हुन्छ, सम्बन्ध चाहिँ ठिक नै छ। चन्द्रमा र शनिको कम्बिनेसन छ, जसले गर्दाखेरि हेल्थमा अलिकति केयरफुल रहनु होला, स्पेसली पेटमा र नसामा पनि, किन भन्दा पेट र नसासँग रिलेटेड प्रब्लम्सहरू पनि तपाईँलाई आउन सक्छ, यसमा केयरफुल रहनु उचित रहन्छ। बृहस्पति र मङ्गलको कम्बिनेसन, जसको कारणले गर्दाखेरि स्टडी तपाईँ फर्दर स्टडी गर्न चाहनुभयो, पढाइलाई अझै अगाडि बढाउन चाहनुभयो भने तपाईँले बढाउन सक्नुहुँदो रहेछ। किन भन्दा 2078 सालसम्म तपाईँको कुण्डलीमा पढाइको राम्रो योग छ। 2078सम्म आफ्नो स्टडिजहरूलाई अगाडि बढाउनुहोस्, राम्रो हुन्छ। स्पेसली तपाईँले पढ्दाखेरि सोसियोलोजी, आर्ट्स यो टाइपको सब्जेक्टहरू, म्यानेजमेन्ट यस्तो खालको सब्जेक्टहरूलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ। यो खालको सब्जेक्टहरूमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ तपाईँलाई। लकी नम्बर तपाईँको लागि 5 र 8, लकी कलर तपाईँको लागि ग्रिन कलर, लकी दिशा तपाईँको लागि पश्चिम दिशा, सबैभन्दा राम्रो बार तपाईँले हेर्न सक्नुहुन्छ मङ्गलबारलाई। र अब्रोड गइसके पछाडि पनि अब्रोडमा तपाईँलाई राम्रो छ, कुनै पनि खालको प्रब्लम छैन। स्पेसली विदेश गइसके पछाडि 76 सालसम्म सामान्य नै रहन्छ। 76 साल पछाडि तपाईँको कुण्डलीमा विदेशको यात्राको योग राम्रो छ, त्यस पछाडि सफलता हासिल हुन सुरु हुन्छ विदेशको ठाउँबाट तपाईँलाई पोजिटिभ छ। Okay, thank you for your call. Call गर्नुभयो तपाईँले हामीलाई जगदम्बा सिमेन्ट मार्गदर्शनमा, thank you very much. र कलहरू पनि हामी लिइरहेका छौँ, टिप्सहरू पनि दिइरहेका छौँ। अब पालो भएको छ टिप्स दिने। अब म जान चाहन्छु अर्को टिप्समा र टिप्सको नाम रहेको छ हेल्थ टिप्स। ओके, हेल्थ टिप्समा स्वागत छ यो सेगमेन्टमा। र हेल्थमा विभिन्न खालको मान्छेहरूलाई प्रब्लम्सहरू आइराख्ने हुन्छ। हेल्थको टिप्सको बारेमा म तपाईँहरूलाई बताइ नै रहन्छु र हेल्थ टिप्स बताउनुभन्दा अगाडि मैले अर्को कुरा पनि तपाईँहरूलाई बताइरहेको हुन्छु। आफ्नो हेल्थको प्रपर कन्डिसन आफैले गर्ने हो र प्रपर मेडिकल काउन्सिलिङ, डक्टर्सहरूसँगको proper counselling, full body checkup जस्तो कुराहरूकोमा तपाईँहरू कन्सियस भएर अगाडि बढ्नु होला। खानपिनको चिजहरूमा आफूले आफ्नो केयर गर्नु पर्यो अनि मात्र फर्स्टमा तपाईँको हेल्थ राम्रो हुनसक्छ। अर्को सेकेन्डरी कुरा चाहिँ अब हेल्थमा अझै हाम्रो हेल्थलाई स्ट्रङ बनाउनलाई, राम्रो गराउनलाई के गर्नुपर्छ भन्ने कुरा छ, यसको बारेमा म तपाईँहरूलाई बताउँछु नै। ओके, जस्तै कि आज मैले दिने हेल्थ टिप्स तपाईँलाई एउटा कस्तो खालको हेल्थ टिप्स छ भन्दाखेरि स्पेसली भर्खर जन्मिनु भएको बच्चाहरू जुन हुन्छ, त्यो बच्चाहरू जन्मिने बित्तिकैको बच्चाहरू जस्तै कि नर्मली 5-7 वर्षको उमेरसम्मको बच्चाहरू राति सुत्दाखेरि झस्किने तर्सिने यो खालको नेचर भइरहेको हुन्छ बच्चाहरूमा। धेरै फ्यामिलीको बच्चाहरूमा नभएर ठुलो मान्छेमा पनि सुत्दाखेरि झस्किने तर्सिने, राति सास फेर्न गाह्रो भएको जस्तो हुने यस्तो अनुभव हुने थुप्रै मान्छेहरूमा हुन्छ। यसको पछाडिको रिजनिङ के हो यो पत्ता लगाउनु जरुरी छ, त्यस पछाडि मात्र यसलाई सल्भ गर्न सकिन्छ। जस्तै कि सुतिरहेको बेलामा झिङ्ग हुने, झस्किने र बच्चाहरू राति झस्किने, तर्सिने, सुत्न अप्ठ्यारो हुने, सास फेर्न राति सुत गाह्रो हुने, दिउँसो केही पनि नहुने, यो खालको प्रब्लम किन हुन्छ पहिला पत्ता लगाउनु जरुरी छ। कुनै पनि मान्छेको चन्द्रमा कमजोर भयो भने यो खालको प्रब्लम क्रिएट हुन्छ। चन्द्रमा कमजोर हुनु भनेको जस्तै कि जति पनि मान्छेहरूको जन्म औँसी तिथिमा भएको छ, चन्द्रमाको किरण पृथ्वीमा नभएको बेलामा भएको छ, अथवा चन्द्रमा एकदमै धेरै भएको बेलामा भएको छ, फुल मुन पूर्णिमामा, अनि कुण्डलीमा पनि चन्द्रमा एकदमै स्ट्रङ र चन्द्रमा राहुसँग चन्द्रमा केतुसँग गएर बस्यो भने यो खालको प्रब्लम हुनसक्छ। यस्तो कारणले गर्दाखेरि मान्छेको चाहिँ हार्ट अट्याक आउने हैन, हार्ट अट्याक आएर मान्छेको डेथ हुने यस्तो खालको प्रब्लम्सहरू पनि आउन सक्छ। त्यसैले तपाईँले आफ्नो चन्द्रमालाई ब्यालेन्स लेभलमा राख्नुपर्छ, जसले गर्दाखेरि झस्किने तर्सिने यो खालको चिजहरू हटेर जान्छ। म एक दुईवटा टिप्सहरू बताउँछु जसलाई फलो गर्नुहोस्, यी चिजहरू रिड्युस भएर जानेछन्। जस्तै कि नम्बर 1, बेडमा व्हाइट कलर युज गर्ने, व्हाइट कलरको बेडसिट, व्हाइट कलरको तकिया, व्हाइट कलर एकदमै राम्रोसँग बेडमा युज गर्ने। व्हाइट कलर युज गरियो भने अनि आफूले लगाउँदाखेरि पनि राति सुत्दाखेरि व्हाइट कलरको चिजहरू लगाएर सुत्ने गर्नु पऱ्यो, किनकि व्हाइट कलरले के गरिदिन्छ, फेरि पुरै व्हाइटै व्हाइट हुन पनि पर्दैन, केही चिज बडीमा टच हुने व्हाइट हुनु पऱ्यो। व्हाइट कलरले चन्द्रमाको पोजिटिभ रेडिएसनलाई एब्जर्ब गर्छ। सुत्ने रुममा तामाको कुनै पनि बलमा पानी, तामाको अम्खरामा पहिला पहिला पानी राखेर सुतिन्थ्यो नि, त्यो तिर्खा लागेर पानी खानलाई मात्रै होइन, त्यसको पछाडि अर्को साइन्टिफिक रिजन पनि छ। जस्तै कि पानी भनेको चन्द्रमासँग रिलेटेड भयो र तपाईँले तामा भनेको सूर्यसँग रिलेटेड भयो, पानी भनेको चन्द्रमासँग रिलेटेड भयो, सूर्य र चन्द्रमाको कम्बिनेसन हुने भयो। तामाको भाँडामा पानी राख्दाखेरि सूर्य र चन्द्रमाको कम्बिनेसन हुने भयो। त्यो बनाएर तपाईँले सुत्दाखेरि आफ्नो टाउको पार्टमा कतै राख्न सक्नुहुन्छ। यसले झस्किने तर्सिने प्रब्लम्सलाई रिड्युस गर्दै जान्छ। र अर्को कुरा तपाईँले स्पेसली अर्को पनि कुरा छ, जस्तो कि पानी राख्ने कुरा भयो एउटा, सेकेन्ड कुरा भयो व्हाइट कलरलाई एकदमै बढी युज गर्ने कुरा भयो, र अर्को थर्ड कुरा के भयो भन्दा जस्तै कि जहिले पनि औँसी र पूर्णिमाको आसपास छेउछाउको टाइम फ्रेममा तपाईँहरूले लामो खालको यात्रा गर्न भएन र घरदेखि टाढा गएर तपाईँ अरू डिफ्रेन्ट इन्भाइरोमेन्टमा गएर सुत्ने कुराहरूलाई अगाडि बढाउनु भएन, एकोमोडेसन घरदेखि टाढा जानु भएन। जब औँसी र जब पूर्णिमा, महिनामा एकचोटि औँसी एकचोटि पूर्णिमा आइरहेको नै हुन्छ टेन्टेटिभली, औँसी र पूर्णिमाको टाइम फ्रेममा आफ्नै घरमा बस्नु पर्यो, जुन ठाउँमा पहिलादेखि फ्यामिलियरली सुतिराखेको छ त्यही ठाउँमा सुत्नु पर्यो, त्यही ठाउँमा बस्नु पर्यो, त्यति चिजहरू गर्नु पर्यो। र चन्द्रमाको लागि नर्मल्ली मोती, पर्ल भन्ने एउटा रत्न हुन्छ, यो मोतीलाई तपाईँले आफ्नो मुटुलाई टच हुने गरेर केही न केही तरिकाले लगाउन सक्नुहुन्छ, बडीसँगको टेम्परेचरलाई सिमिलर र सेम बनाएर। यति गर्ने बित्तिकै कुनै पनि खालको झस्किने तर्सिने, राति सुत्न अप्ठ्यारो हुने, गाह्रो हुने इस्युजहरू तपाईँको हटेर जान्छन्। र यो थियो आजको लागि तपाईँहरूलाई हेल्थ टिप्स, र बुझ्नुभयो होला तपाईँहरूले राम्रोसँग यसलाई। र हामीलाई कल गर्दै गर्नुहोला। यदि तपाईँले मसँग पर्सनली अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि नम्बर्सहरू हामी तपाईँलाई नेसनल इन्टरनेसनल नम्बर्सहरू डिस्प्ले गराइ नै रहेका छौँ। ती नम्बर्सहरू तपाईँले नोट आउट गर्नुहोस्, टिपेर राख्नुहोस् र हामीलाई कल गर्नुहोस् र अपोइन्टमेन्ट्सहरू म्यानेज गर्न सजिलो हुनेछ। यो बाहेक युट्युबहरूदेखि लिएर सबै ठाउँमा हामीले हाम्रो प्रोग्राम्सहरूलाई बिस्तारै राख्दै नै जानेछौँ। आज भोलिको टाइमबाट हामी स्टार्ट गर्छौँ यो चिजहरूलाई राख्नको लागि। र मार्गदर्शन हेर्दै गर्नुहोस्। अहिले भने मार्गदर्शनमा म राख्न चाहन्छु सानो छोटो short commercial break. Okay, break पछाडि फेरि पनि स्वागत छ तपाईँहरूलाई Margadarshan presented by Jagadamba cement, Jagadamba cement मार्गदर्शनमा। ओके, र हामीलाई कल गर्न सक्नुहुन्छ। हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 01 51 92 015 01 51 92 016। ढिला नगरेर कोही कलरसँग कुराकानी गर्न चाहन्छु म। टेलिफोन लाइनमा कोही कनेक्टेड भइसक्नु नै भएको छ। स्वागत गरौँ, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, हेलो, नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्कार।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
म नयाँ बजारबाट अनु महर्जन।
ओके, अनु महर्जनजी सन्चै हुनुहुन्छ?
हजुर हजुर हजुर, सन्चै हुनुहुन्छ?
ओके, हाम्रो हजुर हामी सन्चै छौँ। हाम्रो प्रोग्राम पहिला पनि हेर्नु भएको थियो या फर्स्ट टाइम हेर्दै हुनुहुन्छ आज?
हजुर, हेर्दै थिएँ।
हेर्दै हुनुहुन्थ्यो। ओके, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर हजुर। मेरो छोराको बारेमा।
छोरा जन्मिनु भएको डिटेल्स बताइदिनुहोस् प्लिज।
हस्, मेरो छोरा होइन 2053
हजुर बताउनुहोस्। हजुर,
9 महिना 8 गते,
8 गते 9 महिना 2053 साल, टाइम बताइदिनुहोस् प्लिज।
पुस 9 महिना 8 गते सोमबार, टाइम 3:44 AM।
हजुर, 9 महिना 8 गते 3:44 AM। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर, हस्पिटलमा हो होइन, सिटी हस्पिटल त्रिपुरेश्वर काठमाडौँ।
हजुर, ओके। वृष राशि हो उहाँको?
हजुर।
के के चिजको बारेमा थाहा पाउन चाहनुहुन्छ उहाँको बारेमा?
अहिले मेरो छोरा चाहिँ अब्रोडमा छ होइन। 2072मा 18 फागुनमा जानुभएको थियो, 1 मार्चमा।
हजुर
अहिले चाहिँ दुबईमा छ। अनि ऊ चाहिँ अर्को ठाउँमा ट्राई गर्ने जस्तो कुरा गरिरहेको छ कि बाबुले।
हजुर।
अनि कुन ठाउँमा ट्राई गर्दा हुन्छ होइन। अनि बाबुको पहिले सानो बेलामा जे होस् अलिक प्रब्लम भएर नाम पनि चेन्ज गरिदिएँ, नेम पनि चेन्ज गरिदिएको। आर पहिला आरमा थियो, अहिले चाहिँ एमा छ होइन।
ओके।
त्यो नेमले पनि के इफेक्ट हुन्छ कि त्यो पनि बताइदिनुहोस् होइन। अनि अरू केही प्रब्लम छ भने भनिदिनुहोस्। अनि अब्रोडमा कुन डाइरेक्सनमा जाँदा हुन्छ त्यो नि भनिदिनु। अनि गोल्डन पिरियड, अनि बाबु अहिले भर्खरै कति 20-21 होला सायद। अनि बाबुको फ्यामिली रिलेसन अलिकति ठिक छैन, फादर मदर आन्टीहरूसँग कस्तो हुन्छ पनि भनिदिनुहोस्। अनि बाबुको यो म्यारेज लाइफहरू, बिजनेस चाहिँ यहाँ नेपालमा आएर बिजनेस गर्नुहुन्छ हुँदैन, सेल्स हुन्छ कि जब नै राम्रो हो। अनि बाबु चाहिँ अहिले त्यहाँ चाहिँ सेल्समा छ कि क्लोथकोहरूमा।
ओके।
अनि यहाँ नेपाल आएर चाहिँ उसले के गर्छु भन्दैछ, गर्नु मिल्छ कि मिल्दैन क्लोथहरू होइन। अनि अब जस्ट अब नेपालमा आउँदाखेरि पनि लोकेसनमा पनि कुन डाइरेक्सन राम्रो हुन्छ, स्टार्टेड नेमहरू बिजनेस गर्दाखेरि, अनि त्यो सबै भनिदिनुहोस् कि प्रब्लमको सल्युसन।
ओके, सबै भनिदिन्छु म होइन, तपाईँ एकदमै सुन्दै गर्नुहोला र
अनि हजुर, अनि बाबुको यस्तो यो सवारी साधनहरू पनि सोधिरहेको छ कि मलाई के किनौँ भनेर, किन्दा हुन्छ कि कस्तोमा किनौँ।
ओके ओके हस्। र उहाँले आफ्नो पढाइलाई के गर्नुभएको छ? पढाइ रोक्नुभयो?
पढाइ चाहिँ अहिले स्टपै छ, पढाइ पनि सुरु गर्ने अब मिल्छ भने सुरु गर्नु पर्यो।
ठिक छ, ल ठिक छ, म सम्पूर्ण कुराहरू तपाईँलाई जानकारी दिन्छु, तपाईँ हामीलाई हेर्दै गर्नुहोस् है त।
हजुर हजुर।
Thank you very much, thank you. राशि वृष, राशि स्वामी रहेको छ कुण्डलीमा शुक्र ग्रह, नक्षत्र रोहिणी नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नारायणको नाम बाबाट नरगण रहेको छ। त्यसै गरी तुला लग्न तुला राशि तपाईँको लागि राम्रो छ। उहाँको लागि कुनै पनि काम गर्नु पर्यो, केही गर्नु पर्यो भने तुला राशि भएको मानिसहरूसँग मिलेर काम गर्न सक्नुहुन्छ, उहाँले राम्रो छ। पोइन्ट वाइज जाउँ, उहाँको क्वेसन्सहरूको आन्सर्सहरू दिन चाहन्छु म। ओके, सूर्य र बुधको कम्बिनेसन छ, जसको कारणले गर्दाखेरि विदेशभन्दा स्वदेश राम्रो छ। अल्टिमेटली स्वदेशमा आएर बिजनेस गर्दाखेरि राम्रो छ। बिजनेसमा ह्यान्डिक्राफ्ट अथवा इम्पोर्ट एक्सपोर्टको बिजनेस भन्नुभएको थियो, यो ठिकै छ। लिक्विड तरल पदार्थसँग सम्बन्धित चिजहरूको बिजनेसले बढी फाइदा गराउँछ। पार्टनरसिपमा बिजनेस गर्दाखेरि लस हुन्छ, त्यसैले सिङ्गल टर्न बिजनेस गर्नु पर्यो। यो आन्सर आयो। अर्को कुरा, शनि र केतुसँगै गएर बसिरहेको छ, पढाइमा डिस्टर्बेन्स अझै पनि छ। पढाइलाई अगाडि बढाउन चाहनुहुन्छ भने शनि भन्ने ग्रहको राम्रोसँग ट्रिटमेन्ट गरेर भित्रबाट शनिको पोजिटिभ एनर्जीहरू आयो भने मात्र पढाइमा क्यापेबल हुन सक्नुहुन्छ उहाँ, नत्र भने पढाइमा इन्ट्रेस्ट सकिसक्यो उहाँको। अर्को कुरा, राहु र मङ्गलको कम्बिनेसन, जसको कारणले गर्दाखेरि विवाह गर्नु अहिलेको टाइम फ्रेममा राम्रो छैन। विवाह गर्नको लागि उहाँ 29 इयर्स कम्प्लिट हुन पर्यो, यानि कि 29 वर्षको उमेर कट्न पर्यो। 29 वर्ष कटिसके पछाडि मात्रै उहाँले विवाह गर्नुभयो भने वैवाहिक जीवन राम्रो हुन्छ। लभ म्यारेज उहाँको लागि सफल छैन। लभ रिलेसनमा हुनुहुन्छ भने त्यो सक्सेसफुल हुन गाह्रो छ, अरेन्ज म्यारेजमा जानु पर्यो। यो पार्ट सक्यो। नेक्स्ट कुरा, शुक्र बुवा आमा फ्यामिलीसँगको रिलेसनसिप अहिलेको टाइममा त्यति राम्रो हुँदैन, तर बिस्तारै रिलेसनसिप राम्रो हुन्छ। पारिवारिक सम्बन्धमा कुनै पनि खालको घटना, कुनै पनि खालको बाधाहरू आउन पाउँदैनन्। चन्द्रमा ग्रह उहाँको ठिक छ, जसको कारणले गर्दाखेरि हेल्थमा प्रब्लम आउँदैन। आँखामा माइनर प्रब्लम्सहरू आउन सक्छन्, त्यसको लागि आफूले प्रपर मेडिकल चेकअप र प्रपर आँखाको केयर गर्नु जरुरी छ। अर्को कुरा, बृहस्पति मकर राशिमा कमजोर छ। अहिलेको टाइम फ्रेम चलिरहेको छ 74 सालको चैतको 10 गतेसम्म शनिको टाइम, राहुभित्र शनिको टाइम। यो टाइममा कन्ट्री चेन्ज गर्न चाहनुहुन्छ भने चैतभित्र गरिसक्नु पर्यो र जाँदाखेरि पश्चिमतिरको दिशाको देशहरूमा जानु पर्यो। यदि चैतभन्दा पछाडि हुन्छ भने कन्ट्री चेन्ज गर्न मिल्दैन, चैतभित्र नै तपाईँ चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ पोसिबल छ र चेन्ज गर्दाखेरि राम्रो पनि हुन्छ। यो कुरालाई पालना गरेर अगाडि बढ्नु पर्यो। र अरू इन्टायर कुराहरू कुण्डलीमा राम्रो नै छ। लकी नम्बर उहाँको लागि 1, लकी कलर उहाँको लागि ग्रिन रहेको छ, लकी दिशा उहाँको लागि रहेको छ उत्तर, सबभन्दा राम्रो बार रहेको छ उहाँको लागि शुक्रबार। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा कल गरेर तपाईँले आफ्नो सन्तानको बारेमा जान्नुभयो, बुझ्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. र नेक्स्ट कलरतर्फ जान चाहन्छु, ढिला नगरेर हामीसँग को हुनुहुन्छ टेलिफोन लाइनमा कनेक्टेड, स्वागत गरौँ। हेलो,
हेलो सर, नमस्कार।
हजुर सर नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर, म इटारीबाट दीपक पौडेल सर।
दीपकजी, आफ्नो बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर
डिटेल्स बताइदिनुहोस् प्लिज।
हजुर, मेरो जन्ममिति भनेको 2054 साल 1 महिना 21 गते बिहान 9 बजेर 5 मिनट जाँदा, जन्मस्थान ताप्लेजुङ। अनि सम्पूर्ण डिटेल बुझ्न चाहन्छु सर, विदेश पढाइ अनि त्यहाँदेखि जस्तो कि अलिकति आर्मी पुलिसतिर इन्ट्रेस्ट लाग्थ्यो सर, जागिरको योग छ कि छैन, सरकारी जागिर विदेशको के छ, त्यस्तै उस्तै पढाइ।
राशि मिन, जन्मेको बार शनिबार।
हजुर सर।
पुलिस आर्मीतिर इन्ट्रेस्ट छ तपाईँलाई र तपाईँले ट्राई गर्नु भएको छ कि छैन अहिलेसम्म?
हजुर, अगाडि ट्राई गरिरहेको थियो।
त्यति बेला भएन, अहिले फेरि तपाईँको ट्राई गर्ने विचार गर्नुभएको छ?
अनि हजुर भएन सर। विचार त छ, अनि विदेशतिर पनि।
कहिलेदेखि खुल्छ यो, कहिलेदेखि खुल्छ यो तपाईँको जबको लागि?
अब सायद अलिकति अलिक पछाडितिर खुल्छ, अहिले पनि खुलेको छ छँदै, तर अलिकति अहिले ब्याचलर फोर्थ इयर हो, अनि एक्जामको तयारी गरिरहेको छु, अनि विदेशतिर पनि सोच बनाइरहेको छु, कतातिर के छ डिटेल बताइदिनुहोस् न।
ओके, म यो कुरालाई क्लियर गरिहाल्छु। तपाईँ हामीलाई हेर्दै गर्नुहोस्। धन्यवाद तपाईँले कल गर्नुभएकोमा, thank you very much. र कन्फ्युजन छ करियरको बारेमा, लाइफको बारेमा, केमा फोकस्ड हौँ, पढौँ अथवा जागिर गरौँ अथवा विदेश जाउँ, तिनतिरको बाटो छ, कुन चुज गरौँ भन्ने कन्फ्युजनमा हुनुहुन्छ। यो कन्फ्युजन क्लियर गर्छ तपाईँको एस्ट्रोलोजीले। राशि मिन रहेको छ, राशि स्वामी बृहस्पति, मिथुन तपाईँको लग्न, मिथुन राशि तपाईँको लागि राम्रो। अहिले तपाईँलाई शनिको टाइम चलिरहेको छ, त्यसले तपाईँको माइन्ड एउटा स्टेबल ठाउँमा छैन, माइन्ड मुभमेन्ट भइरहेको छ, फ्लक्चुएट भइरहेको छ अहिले। र 74 सालको श्रावणको 4 गतेबाट तपाईँको कुण्डलीमा 76 सालको माघको 16 गतेसम्म शनिभित्र बृहस्पतिको टाइम फ्रेम छ र बृहस्पतिको रेडिएसन 21 डिग्रीमा बृहस्पति गएर मकर राशिमा अलिकति कमजोर भएर बसिरहेको छ। यो टाइम तपाईँ स्वदेशमै बसेर आफ्नो पढाइलाई ठिक गर्नुहोस् र अर्को कुरा तपाईँले सिम्पल्ली केही जब गर्नुहोस् प्राइभेट एजेन्सिजहरूमा। 2076 सालको माघको 16 गते पछाडि 2079 सालसम्म तपाईँ गभर्मेन्ट सेक्टरमा, पुलिस आर्मीको सेक्टरमा अगाडि बढ्न सक्नुहुन्छ। यसले तपाईँलाई एकदमै राम्रो गर्छ, पोजिटिभ गर्छ। त्यसैले यो वे, यो बाटो चुज गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। अहिलेको रिसेन्ट समस्याको समाधान यही हो। यसरी तपाईँले आफ्नो म्यानेजमेन्ट लाइफको अगाडि बढ्नुभयो भने सफल हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँ अहिलेको प्रब्लमबाट क्लियर हुनुभयो होला। र फ्युचरको बारेमा हेर्नु पर्दाखेरि चन्द्रमा, शनि र केतुको कम्बिनेसन, जसको कारणले गर्दाखेरि विवाह राम्रो छ, लभ म्यारेजको योग थोरै इन्टरकास्ट हुन्छ तर रिलेसनसिप तपाईँको राम्रो हुन्छ। सूर्य, बुध र शुक्रको कम्बिनेसन अर्को, यसले गर्दाखेरि धन सम्पत्तिको योग राम्रो छ। यदि तपाईँले पार्ट टाइम केही बिजनेस गर्नुभयो भने राम्रो हुनेछ। बिजनेस गर्दाखेरि कुनै पनि मेटल फलामसँग रिलेटेड चिजहरूको बिजनेसहरू अथवा कुनै पनि कलर पेन्ट्सहरूको बिजनेसहरूबाट तपाईँलाई राम्रो हुन्छ। लिक्विडसँग रिलेटेड भयो पेन्ट्सहरूको बिजनेसहरू तपाईँको लागि पोजिटिभ हुन्छ। मङ्गल र राहुको नेक्स्ट कम्बिनेसन, मङ्गल र राहुको कम्बिनेसनको कारणले गर्दा जग्गा जमिन ल्यान्डको काममा तपाईँ अगाडि नबढ्नु होला, यसले प्रब्लम ल्याउँछ। त्यसले आफ्नो नामबाट जग्गा जमिनको कामहरू, ल्यान्डको कामहरूबाट तपाईँ अगाडि बढ्नुभयो भने यसले प्रब्लम क्रिएट गर्छ, यो तपाईँको लागि राम्रो हुँदैन। लकी नम्बर तपाईँको लागि 3 र 2, लकी कलर तपाईँको लागि रहेको छ 1, लकी डिरेक्सन तपाईँको लागि रहेको छ पश्चिम, सबभन्दा राम्रो बार शुक्रबार रहेको छ। जगदम्बा सिमेन्ट मार्गदर्शनमा कल गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। 01 51 92 015, 01 51 92 016 हाम्रो स्टुडियोको हटलाइन नम्बर एक्टिभ छ, कल गर्नुहोस्। अर्को एकजना कल जान चाहन्छु म, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, हेलो, नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर पाल्पाबाट।
पाल्पाबाट। सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चो। अनि हजुर?
म पनि ठिक छु। कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
जन्ममिति 2056 साल 4 महिना 14 गते 4 बजेर 44 मिनट जाँदा।
हजुर, 14 गते 4 महिना 2056 साल 4 बजेर 14 मिनट।
हजुर।
ओके, र तपाईँको शुभ नाम बताइदिनुहोस् प्लिज।
शुभ नाम सफलता छेत्री।
हजुर, सफलताजी।
सफलता छेत्री।
ओके, राशि तपाईँको कुम्भ राशि हो।
हजुर।
के गर्दै हुनुहुन्छ अहिले तपाईँ? स्टडी गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ?
हजुर म स्टडीमा अहिले क्लास 12मा।
क्लास 12मा।
हजुर।
तपाईँको क्लास मर्निङ क्लास हो कि डे क्लास हो?
मेरो चाहिँ डे नै हो।
त्यही भएर तपाईँले प्रोग्राम हेरिराख्नु भएको छ।
होइन, आज नेपाल बन्द छ नि त।
ए हो, बन्दको प्रभाव छ त्यतातिर?
हजुर। बन्दको ठिकै छ भनौँ, बिहान चाहिँ बम पड्काइरहेको थियो।
बम पड्किरहेको थियो?
हजुर।
ए साँच्चीकै बम नै पड्क्यो तपाईँहरूको त्यहाँ पाल्पामा?
त्यस्तै टाइपको लाइक त्यो डराउन दिनलाई होला नि खै।
राति पड्किरहेको थियो बमहरू।
हजुर।
ओके ओके, राम्रोसँग सेफली बस्नु होला। र कुम्भ राशि तपाईँको शुक्रबार जन्मिनु भएको छ। के के चिजको बारेमा बताउँ तपाईँलाई?
सुरुमा त मेरो हेल्थको बारेमा भनिदिनु होइन, लाइक हेल्थमा प्रब्लमहरू आइरहेको छ कि आँखाहरूको होइन, अनि त्यही अब के के गर्दा हुन्छ भनेर। अनि त्यसपछि मेरो एडुकेसनको बारेमा भनिदिनु होइन। 12 पछि चाहिँ अब बिएल एलएलबी गर्ने भनिरहेको छु।
हजुर, ए बिएल गर्ने भन्नुभएको छ, ल पढ्ने विचार गर्नुभएको छ।
बिएल गर्ने भनिरहेको छु। हजुर। अनि हजुर हजुर, अनि त्यसको बारेमा चाहिँ राम्रो हुन्छ कि म अरू फिल्डमा जाँदा राम्रो हुन्छ त्यो भनिदिनु होइन।
ओके
अनि त्यही हो समग्रमा चाहिँ मेरो फ्युचरको बारेमा होइन, अनि अब पछि गएर के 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 गर्यो भने प्रब्लमहरू आउँछ होइन, त्यस्तो बारेमा लाइक अलमोस्ट के होइन सबै बारेमा भनिदिनु।
ओके ओके स्योर। हाम्रो प्रोग्राम कस्तो लाग्छ तपाईँलाई?
प्रोग्राम हजुर एकदम राम्रो लाग्छ, म पहिल्यैदेखि कति ट्राई गरिरहेको थिएँ, एकदम राम्रो नै लाग्छ।
हजुर,
जे होस् हजुरको चाहिँ one of the biggest fan क्या।
Thank you very much. र तपाईँको बारेमा सम्पूर्ण डिटेल्सहरू म तपाईँलाई प्रोभाइड गर्छु नै।
ओके, धन्यवाद कल गर्नुभयो हामीलाई पाल्पाबाट। राशि कुम्भ रहेको छ, शुक्रबार फ्राइडे जन्मिनु भएको छ र धनु लग्न रहेको छ। धनु राशि तपाईँको लागि राम्रो हुनेछ। कुनै पनि काम गर्दा धनु राशिसँग मिलेर गर्नुहोला, राम्रो हुनेछ। बृहस्पति र शनिको कम्बिनेसन जसले गर्दाखेरि तपाईँको हेल्थमा अलिअलि सूर्यको रेडिएसन थोरै कमजोर पनि छ 12 डिग्रीमा। रातो कलरलाई धेरै लगाउने गर्नुहोला, यसले तपाईँको आँखाको प्रब्लम्सहरूलाई ठिक गर्दै जानेछ। र अर्को कुरा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा सूर्यको लागि भनेर सन्डेको दिनमा भेजिटेरियन पनि रहन सक्नुहुन्छ। सन्डेको दिनमा माछा मासु लसुन प्याज नखाएर भेज भइदिनुहोस्। सन्डे सनसेट भइसके पछाडि ती चिजहरू लिन सक्नुहुन्छ। यति कुरालाई तपाईँले राम्रोसँग पालना गर्नुभयो भने सूर्य तपाईँको स्ट्रङ हुँदै जान्छ, कुनै पनि खालको प्रब्लम्सहरू आउँदैन। ल पढ्ने विचार गर्नुभयो तपाईँले बिएल, र ल पढ्दाखेरि तपाईँलाई राम्रो छ। ल पढ्दाखेरि बुध ग्रह एकदमै स्ट्रङ हुनुपर्छ। बोली बाणी लजिक्सलाई हेर्ने सब्जेक्ट हो यो, र फ्याक्टहरूमा पनि चल्नुपर्छ, नियमहरूमा चल्नुपर्छ। त्यसैले त्यसको लागि बुध भन्ने ग्रह मर्करी एकदमै स्ट्रङ हुनुपर्छ। र कुनै पनि ग्रहको किरण मान्छेको शरीरमा धेरै हुनु भनेको 30 डिग्रीसम्म हो। तपाईँको कुण्डलीमा बुधको रेडिएसन 29 डिग्रीमा छ। त्यही भएर अरू केही पनि नसोचेर तपाईँले जुन सोच्नु भएको छ त्यो सब्जेक्टलाई लिएर अगाडि बढ्नुहोस्, त्यही नै हो तपाईँको लागि एकदमै राइट वे र राइट पाथ। त्यसैले त्यसमा अगाडि बढ्नुभयो भने प्रब्लम छैन। र यो बाहेक अरू कुनै सब्जेक्ट पढ्न चाहनुहुन्छ भने तपाईँ मार्केटिङमा जान सक्नुहुन्छ, मास कम्युनिकेसनमा जान सक्नुहुन्छ। फर्दर यी सब्जेक्टहरूको लागि पनि सोच्नु होला। र फर्स्टमा चाहिँ तपाईँले ल लिगल सब्जेक्टलाई अगाडि बढाउनु, सजिलोसँग अगाडि बढ्छ, कुनै पनि खालको डिस्ट्र्याक्सन प्रब्लम्सहरू क्रिएट हुँदैन। अर्को कुरा चन्द्रमा र केतुको कम्बिनेसन छ। फ्यामिलीदेखि थोरै डिस्टेन्समा बसोबास गराउन सक्छ, बिस्तारै अलिकति टाढा बसोबास हुन्छ, तर रिलेसनसिप परिवारसँग राम्रो हुन्छ तपाईँको। सूर्य र राहुको कम्बिनेसन छ कुण्डलीमा। सूर्य र राहुको एउटै लेभलको कम्बिनेसनको कारणले गर्दाखेरि सानोतिनो चोटपटकको योग छ। त्यसैले लामो खालको यात्रा गर्दाखेरि, ड्राइभ राइड गर्दाखेरि केयरफुल रहनुहोला र ब्लू कलरको चिजलाई तपाईँले सकेसम्म कम युज गर्ने गर्नुहोला, किनकि चोटपटक लाग्न सक्छ। र सुत्दाखेरि सिरानीको पोजिसन साउथ डिरेक्सनमा राखेर सुत्नुहोस्। तपाईँले साउथ वेस्ट डिरेक्सनको रुमलाई सुत्ने कोठा बनाउनुहोस्। यति चिजहरू म्यानेज गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। लकी नम्बर तपाईँको लागि रहेको छ 9 र 7। लकी कलर तपाईँको लागि रहेको छ रेड कलर। लकी डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ पूर्व दिशा डिरेक्सनलाई। सबैभन्दा राम्रो बार तपाईँको लागि रहेको छ सन्डे र फ्राइडे। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँले हामीलाई कल गर्नुभयो, thank you very much, धेरै धेरै धन्यवाद तपाईँलाई। ओके, र मार्गदर्शनमा विभिन्न कुराकानी, इम्पोर्टेन्ट कुराकानीहरू, इन्ट्रेस्टिङ कुराकानीहरू हामी गरि नै रहन्छौँ। कन्टिन्यू छ कि कुराहरू र भोलिको दिनहरू पर्सिको दिनहरूमा पनि हामी तपाईँहरूको कलहरू लिन्छौँ। अहिले भने पालो भएको छ अर्को एउटा टिप्स दिने, त्यो टिप्स हो वास्तु टिप्स। र अब हामी जान चाहन्छौँ वास्तु टिप्सतर्फ। ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्समा तपाईँहरूलाई स्वागत छ र म आज वास्तु टिप्सहरू तपाईँहरूलाई प्रोभाइड गर्न गइरहेको छु। यस प्रकार रहेको छ वास्तु टिप्स। जस्तै कि कन्फ्युजन छ अलिकति किचन बनाउने घरमा। आज एउटा सर्टेन टपिकको बारेमा मात्रै कुराकानी गरौँ, किचनको बारेमा कुराकानी गरौँ। किचन कता हुनुपर्छ भन्ने कुरा हुन्छ। जस्तै कि कतिपय आजभोलि हामीले हेर्ने हो भने हरेक एउटा घरमा एकजना वास्तुशास्त्री देखिनुहुन्छ र सबलाई थाहा छ कहाँ के हुनुपर्छ, के मिलाउनुपर्छ, के भत्काउनुपर्छ भन्ने कुराहरू। तर भत्काएर टोडफोड गरेर मात्रै घरको वास्तु मिल्छ भन्ने कुरामा ग्यारेन्टी नहुनु होला। र किचनलाई कस्तो पार्टमा बनाउनुपर्छ भन्ने कुरा हो। आग्नेय कर्नरमा किचनलाई बनाउनु पर्ने हुन्छ जहिले पनि हामीले। आग्नेय कर्नर भनेको चाहिँ जस्तै कि साउथ इस्टको पार्टलाई आग्नेय पार्ट भन्छ र साउथ इस्टको पार्टमा, दक्षिण पूर्वको पार्टमा तपाईँको किचन हुनुपर्छ। आगो जन्ने एनर्जीहरू त्यहाँ एकदमै धेरै हुन्छ, आगो जन्ने कस्मिक एनर्जीहरू, आगो जन्ने एनर्जीहरू त्यहाँ एकदमै धेरै हुन्छ त्यसको फ्लो। त्यसैले साउथ इस्टको पार्टमा तपाईँको घरमा दक्षिण पूर्वको पार्टमा किचन भयो भने मात्रै त्यो पोजिटिभ भयो। पानीको पार्ट उत्तर पूर्वको पार्टमा यदि तपाईँको घरमा किचन छ भने त्यसले तपाईँलाई प्रब्लम क्रिएट गराउँछ। जस्तै कि त्यो किचनमा काम गर्ने मान्छेहरूलाई विभिन्न खालको रोगव्याधहरू उत्पन्न हुने, विभिन्न खालको प्रब्लम्सहरू क्रिएट हुने हुन्छ। त्यसैले किचन दक्षिण पूर्वको पार्टमा राख्नु पर्यो। यदि तपाईँको किचन उत्तर पूर्वको पार्टमा छ भने त्यसले नेगेटिभ इम्प्याक्ट पार्छ र त्यसलाई तपाईँले कसरी ठिक गर्ने भन्ने कुरा छ। यदि कुनै पनि दक्षिण पूर्वको कर्नर बाहेक कुनै पनि ठाउँमा किचन छ भने त्यसले इफेक्ट पार्न सक्छ र अब त्यसलाई के गर्ने, भत्काउने, अर्को ठाउँमा सार्ने, फेरि खर्च गर्ने, एक त प्रब्लम दिइरहेछ त्यसले विभिन्न हेल्थ इस्युजहरू, फेरि फाइनेन्सियल लस गराउने हो, फेरि त्यो गरेपछि ठिक हुन्छ कि हुन्न, ए कन्फ्युजन्सहरू छ। तपाईँले एउटा ठुलो बलमा, ठुलो भाँडामा पानी राख्ने, पानीमा नुन राख्ने, साल्ट वाटरले तपाईँले किचनलाई हरेक दिन क्लिन गर्ने। दक्षिण पूर्वमा नभएको अरू ठाउँमा भएको किचनलाई सल्ट वाटरले हरेक दिन क्लिन गर्ने, हरेक दिन एभ्री डे सल्ट वाटरले क्लिन गर्ने र एभ्री इभिनिङ दिनमा दुईचोटि, एकचोटि बिहान उठ्ने बित्तिकै सार्प मर्निङमा, एकचोटि इभिनिङमा सुत्दाखेरि सल्ट वाटरले। त्यसले के गर्छ, त्यहाँबाट आउने कुनै पनि खालको नेगेटिभ भाइब्रेसनलाई डिस्ट्रोय गरिदिन्छ सल्ट वाटरले। र सुत्दाखेरि राति इभिनिङमा अथवा मर्निङमा क्लिन गरेर राख्नुभयो भने त्यसले दोष मेटाउनलाई हेल्प गर्छ। र यो बाहेक अरू थुप्रै कुराहरू त म तपाईँहरूलाई बताउँदै नै जानेछु र किचन त्यो तरिकाले हामीले म्यानेज गर्छौँ। र अब तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ भने, भर्खर कन्स्ट्रक्सन गर्दै हुनुहुन्छ भने किचन बनाउने पार्ट भनेको South east part. अब यो साउथ इस्ट पार्टमा पनि कता फर्केर पकाउने, कता फर्केर खाने, पानीको ट्याप कता राख्ने, इच एन्ड एभ्रिथिङको त्यो हुन्छ, पालना गर्नुपर्ने रुल्सहरू हुन्छ। त्यो रुल्सहरू म तपाईँहरूलाई बिस्तारै बिस्तारै बताउँदै जाउँला। आजको लागि भने डिरेक्सन वाइज तपाईँको लागि कन्क्रिट एउटा मैले वास्तुको किचनको लागि डिफाइन गरेँ र प्रब्लम छ अरू ठाउँमा छ भने त्यसलाई सल्युसनमा कसरी ल्याउने होम रेमेडिजबाट, त्यो पनि मैले तपाईँहरूलाई बताएँ नै। ओके, यो थियो आजको लागि वास्तु टिप्स। यस्तै नै खालको वास्तु टिप्सहरू, हेल्थ टिप्सहरू, स्टडी टिप्सहरू म एभ्रिडे तपाईँलाई प्रोभाइड गर्छु नै। त्यसैले एभ्रिडे हामीसँग कनेक्टेड भइराख्नुहोस्। हामीलाई कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 015192015, 015922016। मसँग पर्सनली अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्ट लिनको लागि स्क्रिनमा नम्बर्सहरू अपियर भइ नै रहेका छन्, 1 to 1 तपाईँले हेर्न सक्नुहुन्छ। फलो गर्न सक्नुहुन्छ हामीलाई फेसबुकमा, फलो गर्न सक्नुहुन्छ हामीलाई युट्युबमा र सब्सक्राइब गर्न सक्नुहुन्छ युट्युबमा। युट्युबमा सब्सक्राइब गर्नको लागि तपाईँ जानुहोस्, मार्गदर्शन लेखेको च्यानल हेर्नुहोस्, हाम्रो लोगो देख्नुहुन्छ तपाईँले र लोगो देखिसके पछाडि सब्सक्राइब गर्नुहोस् र हाम्रो भिडियोजहरू I guess आज इभिनिङबाट तपाईँहरूले हाम्रो पहिलाको प्रोग्राम्सहरूको भिडियो, आजको भिडियोजहरूलाई हेर्न पाउनुहुन्छ। जसले सुन्दाखेरि छुटेको छ, मिस गर्नु भएको छ, भिडियोजहरू स्योरली हेर्नुहोला र यो टिप्सहरूको पार्ट्सहरू पनि तपाईँले रिभाइज गरिराख्न सक्नुहुन्छ हेर्दै। ओके, र मार्गदर्शनमा अरू इम्पोर्टेन्ट कुराहरू म तपाईँलाई बिस्तारै बिस्तारै बताउने नै छु। र आजलाई पनि हाम्रो प्रोग्रामको निर्धारित टाइम सकिन लागिसकेको अवस्था पनि छ। त्यसैले म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सहरूलाई आजलाई भने जगदम्बा सिमेन्ट मार्गदर्शनबाट म लगायत हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन HD, हेर्दै गर्नुहोस् जगदम्बा सिमेन्ट मार्गदर्शन।